दर्शक नमस्ते, नमस्कार र गोवा नेपाली टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। दर्शक, यतिखेर हामी चाहिँ पूर्णवास नगरपालिकामा छौँ, जहाँ चाहिँ दुईजना बालक विगत 22-23 दिनदेखि सम्पर्कविहीन भएका छन्। जति खोजी गर्दा पनि सम्पर्क नआएपछि उहाँ चाहिँ मिडियाले सम्पर्क गरे। योभन्दा अगाडि पनि खोज्ने प्रयास जारी नै भएको थियो, तर सम्पर्क नआइसकेपछि चाहिँ उहाँले अब चाहिँ के हुन्छ कि भन्ने, धेरै मिडियामा हालेपछि के हुन्छ कि भन्ने प्रयासले चाहिँ उहाँ हामीसँग सम्पर्क गर्नुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको नाम के हो र कहिलेदेखि सम्पर्कविहीन हुनुभएको र कहाँ जानुभएको, यो कुरा सम्पूर्ण जानकारी तपाईँलाई दिन्छौँ। स्वागत छ तपाईँलाई।
मेरो नाम मदन ताम्राकार, म पूर्णवास नगरपालिका कञ्चनपुर गाउँदेखि हो। मेरो छोरा असोज 3 गतेबाट हराएको होइन। घरबाट म के अरे मिलन बजारतर्फ यो बसै भन्ने ठाउँ यो बोर्डर नजिकै साइकल ठिक गर्छु भनेर त्यतातिर गएको। अनि मेरो एउटा जेठानको छोरा भदैशाला अजय पार्की र मेरो छोरा सुन्दर ताम्राकार 3 गते असोजबाट घरबाट बेपत्ता भएको। अहिलेसम्म हामीले धेरै ठाउँ खोजी गऱ्यौँ होइन। अब अन्तिम समय मथुरासम्म पुगेका छन् भनेर त्यहाँसम्म पनि पुगेकै हौँ। अनि त्यहाँ पनि हामीले नभेटाएर अनि त्यहाँबाट फेरि घरमा फर्कियौँ होइन। नेपाल पनि कुन कुन ठाउँ हेर्नुपर्छ हामीले त्यहाँ पनि अब खोजी कार्य धेरै ठाउँ गरियो होइन। अब यहाँ पनि नभेटाएको कारणले गर्दाखेरि अहिले हामी एउटै घर परिवार, अब दुइटै घर परिवार बच्चाको भनौँ न, सबै चिन्तितमा छौँ र हामीलाई अलिकति अलिकति नराम्रै महसुस भइरहेछ। अहिले यत्रो दिनसम्म पनि खोजी कार्य गर्दाखेरि अलि मिडियाहरूलाई पनि जानकारी गरौँ भनेर अहिले म अब इन्डियादेखि नै आएको हो। त्यही कारणले गर्दाखेरि अब यतातिर खासै त्यस्तो चिनजान पनि अरू यताउति कसैसँग नभएर उहाँसँग एउटा यो सानो आफ्नो सल्लाह गरेर कहीँ कतै एउटा बच्चा भेटिन्छन् कि भनेर यो सानो सहयोग हजुरहरूले गरिदिनु होला भनेर यो अपिल गर्न चाहन्छु। धन्यवाद हजुर।
ठिक छ। हराएका व्यक्तिको नाम चाहिँ जुन बाबुहरू हराए, सुन्दर ताम्राकार, अजय पार्की भन्नुभयो है।
हजुर,
कति बजे जति यहाँबाट घरबाट चाहिँ के गर्छु भन्ने निस्केका छन् उहाँहरू?
घरबाट अब घरबाट कसैलाई केही नभनेर गएको हुन् होइन। अब हाम्रो यहाँको स्थानीयवासीहरूले त्यो मिलन बजारतर्फ जाँदै गरेको देख्दाखेरि कहाँ हो किन आएको यहाँ तिमीहरू भन्दाखेरि उनीहरूले हामी साइकल ठिक गर्न जान्छौँ, यतै बसाइ बजारसम्म मात्रै आएको भनेर त्यसरी नै भनेको रहेछ उहाँले।
मतलब जतिले यहाँदेखि मिलन बजार भन्नाले चाहिँ यहाँदेखि बर्डर पारी भनौँ है, नेपालदेखि बर्डर पारी चिनेको व्यक्तिहरूले चाहिँ सोद्धाखेरि चाहिँ हामी साइकल ठिक गर्न आएको भनेर उहाँहरूले सोद्धाखेरि साइकल ठिक गर्न आएको उहाँहरूले भने है
बोर्डर पारी नै हो, त्यसरी नै उहाँले त्यही नै भनेको। अनि त्यसपछि त्यही दिनबाट नै घरबाट बिहान 10 बजे निस्केको हुन् तिनीहरू होइन। त्यो दिनबाट 4 बजीसम्म त्यो बसाइ बजारमा नै थिए, त्यो इन्डियाको बोर्डरमा होइन, 4 बजीसम्म थिए।
4 बजीसम्म।
अब त्यहाँबाट सोद्धाखेरि त्यहाँको अब त्यहाँको लोकल मान्छे एउटा देशीले पनि सोध्यो होला नि त, तिमीहरू बच्चा कहाँ जान लाग्यो भन्दाखेरि हामी इन्डियातिर नै जाने हो भन्ने कुरो त्यहाँ अब देशीले गरेको रहेछ। त्यहाँको मान्छेले त्यसरी नै भनेको। त्योपछि हामीलाई थाहा भएन भन्ने कुरो गर्नुभयो उहाँले।
मतलब अजय ताम्राकार र के अरे सरी अजय पार्की र सुन्दर ताम्राकारको उमेर कति होला?
सुन्दरको त यो के अरे यो असोज महिनामा 13 वर्ष पुग्यो होइन, लगभग 1 वर्ष जेठो नै हो, 14 वर्ष अजय पार्की र 13 वर्ष सुन्दर ताम्राकार।
13 वर्ष, 14 वर्ष है। अन्त अहिलेसम्म अत्तोपत्तो छैन। अनि अर्को कुरा चाहिँ जतिले पनि कुन ठाउँ भन्नु, मथुरा कि कहाँ कसैले देख्यो भन्ने कुरा पनि गर्नुभयो तपाईँले होइन?
मथुरामा एउटा नेपाली होटल छ होइन, त्यहाँ नेपाली होटल त्यो अछामको मान्छे हुन्, सुदूरपश्चिम अछामको हुन्।
हजुर।
तिनले भने कि यी बच्चाहरू यहाँसम्म आएको हुन् होइन। एउटा चौधरी भाइले उहाँलाई खाना खिलाएको, उहाँसँग खाना खाने पैसा पनि थिएन, चौधरी भाइले खाना खिलाएको, हामीले त्यति केयर गरेनौँ। अब चौधरी भाइसँगै भएर उहाँकै नै बच्चाहरू हुन् भनेर हामीले त्यति केयर गरेनौँ। अब त्यो चौधरी भाइ चाहिँ को हुन् भन्ने कुरो केही अत्तो पत्तो त्यहाँ भएन। अनि मैले त्यहाँबाट तिनीहरू काहीँ अरू ठाउँ पनि गएछन् भनेर रेलवे स्टेसनमा सीसीटीभी फुटेजहरू यताउति सब चेक गर्दाखेरि त्यहाँ अब के अरे यताबाट घरबाट शुक्रबार बिहान 10 बजे हिँडेको होइन, अनि शनिबार र आइतबार सोमबारको 3 दिनको 5-5 घन्टाको सीसीटीभी फुटेजहरू चेक गर्दाखेरि त्यहाँ हामीले केही पनि देखिएन। त्यहाँ तिनीहरूलाई त्यो रेलवे स्टेसनबाट गएको अनि तिनीहरूको त्यो फोटोहरू केही देख्न सकेन। त्यहाँको पुलिस भाइहरूले पनि हाम्रो हेल्प गरेको हो भन्न त।
मतलब यति दिन हुँदासम्म तपाईँले पुलिस कम्प्लेन्ट के गर्नुभएको छ कि छैन?
पुलिस कम्प्लेन त यता पनि गरिराखेको हो होइन। अब त्यो जहाँबाट तिनीहरू त्यो इन्डियाको बोर्डर त्यो बसै छ नि हो, त्योभन्दा अलि अगाडि त्यो बसैको मेन थाना भनेको सम्पूर्णनगर होइन।
सम्पूर्ण।
अनि त्यहाँबाट पनि हामीले पुलिस कम्प्लेन गरेर त्यहाँ पनि फोटोहरू अनि यताउति त्यहाँ पनि खबर गरेकै नै हो। अनि पलियासम्म पनि हामीले गऱ्यौँ होइन। सबै ठाउँमा त्यहाँ यताउति खोज्दाखेरि पलिया अनि सम्पूर्णनगर पिलिभित त्यो सबै ठाउँमा यतापट्टि होटलहरू होइन, पर्चुनको दोकानहरू अनि मिठाईको पसलहरू, साइकलको ग्यारेजहरूमा हामीले सबै एक एक दोकान गरेर पनि खोज्दाखेरि त्यहाँ पनि कुनै अत्तो पत्तो त्यहाँ भेटिएन।
मतलब यत्रो दिन हुँदासम्म तपाईँले खोजताल गर्दैछ भने अहिलेसम्म कहाँ छन्, के गर्दैछन्, कुन अवस्थामा छन् भन्ने तपाईँलाई कुनै जानकारी छैन?
केही पनि जानकारी छैन अहिलेसम्म। तिनीहरू यहाँ गयो भन्ने केही थाहै छैन कि। अब यतातिर गएछन् भन्ने कुरो भएपछि हामीले खोजी गर्ने ठाउँ पनि हुन्थ्यो नि त। अब यतातिर गएछन् भन्ने कुरो केही अत्तो पत्तो नहुँदाखेरिमा हामीले खोज्दाखेरि पनि अहिले सहज छैन, अप्ठ्यारो नै पऱ्यो नि त। कहाँ जाने कहाँ नजाने भन्ने कुरो पनि भइरहेछ होइन। तिनीहरू कुन अवस्थामा छन्, राम्रो छन् कि सही सलामत छन् कि भन्ने कुरो पनि हामीलाई अलिकति अहिले डर लाग्न थालेको छ। त्यही भएर यो रिक्वेस्ट हो हजुरलाई, खोजी कार्य गरिदिनु पर्यो भन्ने कुरो हो कि। अब हामीबाट जहाँसम्म हुन्छ हामी पनि खोजी कार्यमा पनि लागिरहेछौँ। हामीभन्दा पनि अहिले यो मिडियाको हिसाबबाट पनि छिटो हुन्छ भन्ने कुरो गर्दाखेरि हजुरलाई सम्झेको हो कि।
ठिक छ दर्शक, तपाईँहरूले सुनिसक्नु भएको छ पूर्ण जानकारी। पूर्णवास नगरपालिकादेखि चाहिँ अजय पार्की र सुन्दर ताम्राकार विगत 22-23 दिनदेखि सम्पर्कविहीन भएका छन्। तपाईँले यो भिडियोमा चाहिँ पुरा जानकारी पाइसक्नु भएको छ। यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने उहाँको परिवार चाहिँ एकदमै चिन्तितमा हुनुहुन्छ। अहिलेसम्म आफ्नो छोरा हराउँदा, आफ्नो बच्चा हराउँदा चाहिँ एकदमै चिन्तामा हुनुहुन्छ। जति पनि उहाँको फोटो हामी स्क्रिनको पछाडि राखिदिन्छौँ, जति पनि देख्नुहुन्छ या भेट्नुहुन्छ भने राखेको नम्बरमा सम्पर्क गरिदिनु होला र नजिकैको पुलिस स्टेसन कहाँ छ, तपाईँलाई प्रहरी चौकी कहाँ छ त्यो सम्पर्क गरिदिनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ त जति पनि हेर्ने दर्शक हुनुहुन्छ हाम्रो मिडियामा, र हामी यो भिडियो चाहिँ 3-4 मिडियामा हाल्नेछौँ, सम्पूर्णले भिडियो एकदमै धेरै सेयर गरेर सहयोग गरिदिनु होला, किनभने एउटा परिवारलाई आफ्नो बच्चा गुमाउँदा कस्तो पीडा हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई सम्पूर्ण थाहा नै होला। ठिक छ, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकले कसै भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई यति नै हो कि अब भनौँ न अब होइन, यत्रो हामीले दुःख कष्ट यताउति गरेर पनि हामीले कहीँ पनि भेटाउन सकेनौँ। यदि मिडियामा हामीले हालेर कुनै अब मिडियाले यसरी खोज तलासी गरेर कुनै पनि अब हेर्ने दर्शकबिनहरूले होइन, सबै जति पनि छन् उनले काहीँ कतै देखेपछि उनीहरूले नजिकको पुलिस स्टेसनमा होइन, अनि मिडियाहरू नजिक छ भने उनीहरूको उसमा बुझाएर खबर गरिदिनु हुन उनलाई धेरै धेरै धन्यवाद। एउटा सानो सहयोगले ठुलो योगदान हुन्छ भनेर उहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु। त्यही नै हो भनौँ अब।
ठिक छ, योभन्दा अगाडि भिडियो खिच्नुभन्दा अगाडि, भिडियो हामीले प्रसारण गर्नुभन्दा अगाडि चाहिँ उहाँले के भन्नुभएको थियो, जति पनि उहाँले देख्नु भएको छ पुरा आउने जाने खर्च जे जति हुन्छ होइन, उहाँले चाहिँ जति देख्नु भएको छ भने भेट्नुभयो भने आउने जाने खर्च लगायत उहाँलाई जे आफ्नो तरिकाले सहयोग गर्नुपर्ने हो उहाँले गर्छु पनि भन्नुभएको छ। ठिक छ दर्शक पनि तपाईँले जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला र स्क्रिनको पछाडि हामीले राखिएका दुईजना जुन बालक छन् जति पनि देख्नु या भेट्नुभयो भने नजिकको प्रहरी चौकीमा सम्पर्क राखिदिनु होला, नत्र भने हामी चाहिँ स्क्रिनमा उहाँको सम्पर्क नम्बर र इन्डियाको र नेपालको सबैको सम्पर्क नम्बर हामी राखिदिन्छौँ र भेट्नुभयो भने चाहिँ राखेको नम्बरमा सम्पर्क गरिदिनु होला है त। ल ठिक छ, धेरै धेरै धन्यवाद छ। यदि भिडियो मार्फत भेटियो भने चाहिँ हामी तपाईँलाई छिटोभन्दा छिटो सम्पर्क राख्नेछौँ है त।
धन्यवाद।